एक्लो मान्छे आफ्नो सत्यमा हिँड्यो भने ऊ एक्लै नै काफी हुन्छ। बाघ जङ्गलमा कसरी हिँड्छ, सिंह कसरी गर्जिन्छ, त्यस्तै हो यो।
बालेन शाहको भूमिकालाई यो कामसँग जोडेर कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब 10मा 10 नै दिनु पर्यो नि, राम्रो कामलाई त राम्रै भन्नु पर्यो नि होइन।
दर्शकबिन, असम्भव कामलाई सम्भव गर्दैछन् यतिखेर काठमाडौँ महानगरपालिकाको नेतृत्व टिमले। त्यही एउटा उदाहरण यतिखेर यो गङ्गा हिटीको हिटीमा देख्न सक्नुहुन्छ। यो तपाईँले देखिराख्नु भएको भैरव हिटी हो। यो हिटी पुरेर यहाँ बिल्डिङ ठडाइएको थियो भने त्यो बिल्डिङलाई ढालेर यतिखेर फेरि हिटीले पूर्ण जीवन पाएको छ। त्यही काम देखेर यतिखेर जनताहरू मग्न मुक्त भएर काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई धन्यवाद दिइराख्नु भएको छ। साँच्चीकै दर्शकबिन, इच्छा शक्ति भयो भने के तै असम्भव रहेछ भनेर यतिखेर काठमाडौँ महानगरपालिकाको नेतृत्वले सबैलाई छर्लङ्ग पारिदिनु भएको छ। काठमाडौँमा भएको संस्कृति सम्पदा परम्परा हिटी जोगाउनको लागि यतिखेर काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरको टिम नै मनदेखि नै लागिराख्नु भएको छ र सफलता पनि पाइराख्नु भएको छ र यो पनि एउटा सफलता हो भनेर जनताहरू खुसी हुनुहुन्छ। यही ठाउँमा रहेको हिटी पुरेर मान्छेले यहाँ बिल्डिङ ठडाए, त्यो हिटी मास्नु हुँदैन भनेर त्यो बिल्डिङ ढालेर अहिले हिटीलाई नयाँ जीवन दिइसकेपछि यहाँको टोल मात्र नभएर देशकै जनताले अहिले मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको नेतृत्वलाई जय जयकार गरिराख्नु भएको छ। साँच्चीकै यतिखेर उदाहरणीय काम भएको भन्दै गङ्गा हिटी टोलका जनताहरूले बताइराख्दाखेरि तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई पनि पछिल्लो समय काठमाडौँ महानगरपालिकाको टिमले संस्कृति सम्पदा सँगसँगै सरसफाइको काममा उल्लेखनीय काम गरेको जस्तो लाग्छ भने पक्कै पनि तल गुड जब भनेर लेख्नुहोला भन्दै यो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को गङ्गा हिटी क्षेत्रमा भैरव हिटी कसरी उत्खनन भइरहेको छ र यो उत्खनन भइराख्दाखेरि यहाँ आउनुभएका जनताहरू यो विषयमा के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। साँच्चीकै तपाईँहरूलाई पनि यो काम उदाहरणीय लागेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस्। यहाँ आउनुभएको जनताहरू यो हिटीको विषयमा के भन्नुहुन्छ र यो कामको विषयमा के भन्नुहुन्छ उहाँसँग विस्तृतमा कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला।
बालेन शाह यहाँको चाहिँ अब विमल होडाजी हुनुहुन्छ होइन, अरू काठमाडौँ महानगरपालिकाको टिम हुनुहुन्छ, उहाँ टिमहरूले यस्तो राम्रो काम गर्नुभएको।
मिहिनेत त गर्नै परिहाल्छ नि, मिहिनेत नगरी किन हुन्छ? मिहिनेत सबैले गरे पो हुन्छ त। खालि अब अलि पढे लेखेकाले विदेश मात्रै भगाउने, अनि अलि युवाहरूले गर्छु भने पनि सबै जेलमा मात्रै कोच्ने। अनि हामीले त मिहिनेत त गर्नै पर्यो नि, मिहिनेत नगरी त खान पाइँदैन।
सबैजनाले कोअर्डिनेट गरेर अगाडि बढेर अहिले आज चाहिँ उत्खनन गरेर लगभग लगभग धारा चाहिँ स्पष्ट रूपमा देखिने अवस्थामा आइपुगेको छ।
मान्छेले देखेर पनि गलतलाई गलत, सहीलाई सही भन्न नसकेका कारणले आज यस्तो दुर्दशा देख्नु पर्यो होइन त। यो मान्छेले वास्तविक चिजलाई, प्राचीनकालीनको चिजलाई मासेर यसरी के भन्नु यसलाई त पुरेर अनि हेर्नु त,
पुरेर त्यहाँमाथि बिल्डिङ बनाएर आनन्दले टोल सुधार समितिले उपभोग गरिरहेको थियो।
खास त टोल सुधार समितिले उपभोग गर्न नपाउने चिज हो नि त यो। आफ्नो के अरे ऐतिहासिक काठमाडौँको यो धारा भनेको त, हिटी भनेको त ऐतिहासिक काठमाडौँमा मठ मन्दिर र धाराले मात्रै चिनिएको भनौँ न, काठमाडौँ सहर चाहिँ चिनिएको प्राचीन कालदेखि चिनिएको, लिच्छवीकालीनदेखि आखिर 5 फिट मुनि पनि रहेन रहेछ तपाईँको। अब बनाउँदाखेरि चाहिँ बरु त्यो मुनि, अब त्यहाँ मुनि 5 फिट मुनि खनेर गयो भने चाहिँ अब व्यवस्थित रूपमा, अब सुधारात्मक रूपमा त्यसैको त्यसै त्यही शैलीलाई नयाँ रूप दिएर अब यसको नामै अब भैरव हिटी।
हिटी होइन त। बाहिर के छ भन्छन् भने बालेनले घरै ढालेर हिटी निकाली छाडे भन्छन्, जरुरत थियो यो, के भन्नुहुन्छ तपाईँ?
यो त जरुरतै थिएन होइन। तपाईँको अब राजनीतिक पहलमा लागेका मान्छेलाई त पहिल्यैदेखि यो ठाउँमा त हामीलाई भन्दा उनीहरूलाई पहिला थाहा थियो त होइन। तपाईँको यो त सबैले जानी जानी थिचोमिचो गरेरै पुरेर राखेको भयो देखियो नि त अहिले।
ओहो, प्रष्ट।
किनभने तपाईँको 10 फिट तल जानु परेको छैन, 15 फिट तल जानु परेको छैन, जम्मा 5 फिट तलबाट त यति ढुङ्गे धारा त रहेछ त। उसको त्यो के अरे मासिएको पनि छैन, जुन धारा मासिएको छ नि त्यो धारा पनि मासिएको रहेन रहेछ नि त होइन।
ओहो,
त्यो त हामीलाई त सबुतै छ नि त्यहाँ, कसैले पनि यहाँ धारा रहेन रहेछ भनेर त कसैले नि के भन्छ त्यो गर्नु त सकेन नि, प्रष्ट देखियो नि त यहाँ रहेछ भनेर मान्छेले त्यतिकै बोल्दैन होइन।
ओहो, प्रष्ट देखिन्छ नि यहाँ, हो नि।
यहाँ सबैले थिचोमिचो गरेर यतिकोसम्म हाम्रो जैविक प्राकृतिक संरक्षण गर्न नपुग्या भएर मान्छेले देखेर पनि गलतलाई गलत, सहीलाई सही भन्न नसकेका कारणले आज यस्तो दुर्दशा देख्नु पर्यो होइन त यो।
ओहो,
अब चाहिँ हामी चाहिँ खुसी भयौँ।
बालेन शाहले जुन जोखिम मोले घरै भत्काए होइन, घर भत्काए, त्यतिखेर जसले घर बनाए यो पुरे, यो धारा निकालेर पुरिदिएको भए अहिले जोखिम लिएर घर भत्काए ल छैन।
जोखिम त लिए नि बालेन शाहले।
उहाँले मात्रै भनेर पनि होइन, यो अब भनौँ न महानगरको रेकर्डभित्र पनि पहिल्यैदेखि थियो, यो बन्नुपर्छ भन्ने थियो। माथि तरकारी बजारको बाटो पनि जुन अहिले खाली भएको छ त्यो पनि 20 वर्ष अगाडिदेखि नै थियो, भत्काउनु पर्ने नै थियो।
खाली भएको छ।
तर त्यसको संरक्षण गर्ने मान्छे यही परिपाटीभित्रको मान्छे भएर त्यो संरक्षणमा बस्या भएर त्यो नराम्रो चिज चाहिँ फ्यालिन अलि समय लागेको, राम्रो चिज आउनलाई समय चाहिँ पर्खिनुपर्छ भने देखियो। जे होस् बाँचियो, देखियो देखियो, हाम्रै पालोमा देखियो, त्यही हो।
बाँचियो, देखियो, हाम्रै पालामा देखियो। परिवर्तन सम्भव छ हाम्रै पालामा भन्थे, युवाहरूले गरे केही त्यसो भए।
गरे युवाहरूले केही गर्न सक्दैनन्, विदेश जान्छु यहाँ त्यहाँ जान्छन् भन्छन्, तर राज्यले चाह्यो भने त सबै युवालाई यस्तै कामहरू दिएर स्किलहरू डेभलप गरेर त राख्न सकिँदो रहेछ नि।
एउटा स्थानीय सरकार प्रमुखको भूमिका होइन त यसमा, ल हेर्नुहोस् त।
हो, स्थानीय सरकारको भूमिका हो, माथिल्लो निकायदेखि तलसम्म सबै एउटै भएर हिँड्नुपर्ने। तर यहाँ अब भ्रष्टाचारी के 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 गर्दाखेरि
के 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 कामचोर प्रवृत्ति। बालेन शाहको भूमिकालाई यो कामसँग जोडेर कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, कति नम्बर दिनुहुन्छ?
कसरी भन्दा नि अब 10मा 10 दिनु पर्यो नि, राम्रो कामलाई त राम्रै भन्नु पऱ्यो नि होइन। अब गल्ती गरे अब पो उसलाई गलत छ भन्नु। अब मान्छेले काम गर्दै जाँदा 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 एकजना मान्छे मात्र उभिँदाखेरि त कसैले नराम्रो बनाउन त तपाईँको सत्य बोल्ने मान्छेसँग त एक्लै हुन्छ नि, तर चोर फटाहरूको लागि त सबै सबै जुटेर एकजुट, पापीको लागि त सबै एकजुट भएर हिँड्छन् नि।
हो ओहो,
तर एक्लो मान्छे आफ्नो सत्यमा हिँड्यो भने ऊ एक्लै नै काफी हुन्छ। बाघ जङ्गलमा कसरी हिँड्छ, सिंह कसरी गर्दिन्छ, त्यस्तै हो कि।
खुसी हुनुहुन्छ स्थानीयवासीहरू?
एकदमै खुसी, एकदमै खुसी।
आँखै अगाडि टक्क देखिरहेको छ अहिले होइन, मिठो अनुभव पनि सुन्दर होला।
देखियो, अनुभव पनि सुन्दर र यति के भन्नु, अब हामी यही टोलमा बसेर पनि यत्रो वर्ष हामीले नै केही गर्न नसक्नु भने हामीमा पनि खोट छ, अरूलाई किन दोष दिनु।
हो, अब गाग्री बोकेर पानी लिन आउनुहुन्छ?
गाग्री बोकेर त लिन आइँदैन, धारा नै आइन्छ नि होइन।
माथिल्लो धारा खाइरहेको छ, यसमा पनि खान्छ खान्छ
अब मिठो जरुवा पानी यहीँ बग्ने भयो कलकल होइन?
एकदम।
यहीँ बग्ने भयो। अझ मैले यसो हेर्दा प्रकृति हेर्दाखेरि चाहिँ त्यो जुन पम्प गाडेछ नि त्यसैको मुनतिरबाट मुहान पनि होला जस्तो लाग्यो, किन त्यहाँ पम्प छ नि तपाईँको, त्यो पानी चाहिँ त्यहाँबाट लगे पनि हुनसक्छ जस्तो देखिएँ है अहिले मैले त्यहाँ, किन हिजोसम्म थाहा थिएन, किनभने यहाँ धारा छ,
हो, हजुर,
त्यहाँ पम्प छ,
धाराको चाहिँ पम्प त्यहाँ छ पछाडि, भनेपछि पानी तान्यो, त्यहाँको पानी
पानी तानो तानो।
हो,
त्यहाँको मूल चाहिँ त्यहीँतिर हुनुपर्छ होला, धेरै टाढा जानु पर्ने रहेन रहेछ।
त्यहाँ धारा भएपछि मूल त त्यहीँ छँदैछ।
त्यहीँ छ, त्यहीँ छ मूल चाहिँ।
हस् धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
ल बा, अब कलकल पानी खाने होला नि त, जरुवा पानी।
यो खोज एकदम खाने माथिल्लो धारा खाइराखिएको थियो, अब यो धारा नि खान पाउने भयौँ, खुसी भयौँ। यो यसरी खोजिदिने मान्छे, यो त पानी हावा र यी विकास सम्बन्धी कुरा भने त यो जनतासँग सम्बन्धित चिज हो। यो खोज्ने मान्छे महान हो। यो खोज्न खोजियो गरियो।
बालेन शाहले खोले हुन्, सिधै भनिदिनुहोस्।
हजुर, बालेन शाह अथवा जुनसुकैले खोले भए पनि उहाँ यो काम महान काम हो, धेरै राम्रो हो। यो जुन मान्छेले यो गर्यो उहाँ मरेर पनि उहाँ स्वर्ग हुनुहुन्छ, एकदम हो।
है,
यो चाहिँ यस्तो खालको कामलाई हजुर हजुर मुनि डुबेर लुकेर बसेका छन्, जिउँदै धारो भर्खर अहिले जस्ता तस्तो देख्न पाइयो।
काठमाडौँमा हाहाकार छ, धाराहरू चाहिँ जमिन मुनि छ। वाह।
यो धेरै म खुसी छु, धेरै राम्रो हो। यस्ता यस्ता लुक
यो जुन धारा तपाईँले सोच्नु पनि भएको थिएन, किन 40 वर्ष भइसकेको छ यो पुरिएको।
योभन्दा माथि एउटा दुई ढलानको घर थियो, अब कहाँनिर धारा छ भन्नु मैले।
सामुदायिक भवन थिएँ,
सामुदायिक भवन थियो होइन, त्यो होइन।
टोल सुधार समिति थिए।
त्यो भावनाले अब यो चाहिँ कमी कमजोरी भनेको यी नजिकै मान्छेहरूको, मेरो त घर चाहिँ अलिकति टाढा नै छ, जे होस् ठिक छ।
बाहिर के हल्ला गर्छन् भने घर ढालेरै बालेनले हिटी निकालेर, जरुरत थियो त्यो।
यो खोज्नु पर्ने ठाउँमा अब धारामाथि एउटा घर बनाएपछि त खोज्दैनन्, मान्छेले त खोज्छ नि, मान्छे जन्मिएर छन् खोजे। धन्यवाद, यही छ मेरो चाहिँ शुभकामना।
हस् धन्यवाद, धन्यवाद।
ल
खुसी हुनुहुन्छ जे होस् धाराको अनुभव लिइरहँदाखेरि।
एकदम खुसी खुसी लागिरहेछ। यो बाटो हिँड्दाखेरि घर किन भत्कायो भनेर हेरिराखेको थियौँ। हेर्दै जाँदाखेरि किन यो घर भत्काएर अर्को चाहिँ नयाँ संरचना बनाउन लाग्यो भनेर हेर्दै थियौँ। हेर्दै जाँदा जाँदा आज चाहिँ लगभग लगभग मैले 3 फिट खनेकोसम्म उभिएर हेरिरहेको छु म। धारो निस्किन लाग्यो भनेर हेरेको, निस्क्यो, यही नै राम्रो लाग्यो। भैरव धारो भन्ने चाहिँ नाउँ रहेछ।
भएर त्यो हो।
अब यहाँ माथिको पनि त्यो सरसफाइ भइरहेको थियो। अनि म यहाँ पनि अब चाहिँ के रहेछ, यो किन यति चाहिँ गहिरो जग खन्यो घरको भनेको।
हेर्नु त माथि त्यत्रो पानी लुकेको रहेछ,
अब
जरुवा पानी त काठमाडौँमै बग्दो रहेछ, लुकाएर राखेको रहेछ, किन यस्तो
बग्छ।
ठिकबाट
राजनीति?
अब यो यस्तो संरचनाहरू त काठमाडौँ, ललितपुर, भक्तपुरमा त धेरै नै छ।
उ त्यो पारी।
यो एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्ने चिज हो। अब हामी युवाहरूले चाहिँ गर्न सकेनौँ, अब गर्ने चाहिँ युवाहरूले गर्दो रहेछन् भन्ने कुरो चाहिँ देखियो। यस्तो कुराहरू चाहिँ उत्खनन गरेर पुरातत्व विभाग लगायत काठमाडौँ महानगरपालिका, ओडा, उहाँहरूको संयन्त्रहरू मिलेर चाहिँ यो जीवन्त बनाएर चाहिँ अर्को पुस्तालाई हस्तान्तरण गर्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम गौरव लागिरहेको छ मलाई त।
बालेन शाहको भूमिकालाई कसरी लिनु भएको छ यो कामसँग जोडेर?
अब बालेन शाह यहाँको चाहिँ अब विमल होडाजी हुनुहुन्छ होइन, अरू काठमाडौँ महानगरपालिकाको टिम हुनुहुन्छ, उहाँ टिमहरूले यस्तो राम्रो काम गर्नुभएको चाहिँ एकदम जीवन्त हो।
जय जय होस्।
उहाँ आफू मरेर पनि यो बाँचिरहने चिज गर्नुभएको हो, यो राम्रो होस्।
अन्त त टक्क यो अगाडि देखिँदाखेरि त आनन्द महसुस भयो होला नि त।
ए हामीहरू त पुरै काम गर्नेहरूको यहाँ बाटो हिँडेको त पुरै भित्रैदेखि सबैको खुसीले चाहिँ आज यति गदगदी छ कि ए फोटो खिच्नेदेखि यहाँ सबै कामदारहरूको चाहिँ नि हाम्रो साथीहरूको यहाँ अब ढुङ्गे धारा भेट्यो, हामी यस्तो काम गरेका थियौँ भनेर यति खुसी हो कि, यति खुसी हो कि।
फेरि फोटो खिच्नेहरूको भिड छ त्यहाँ। अब पछिसम्म नाम त तपाईँहरूको नै आएन, कसले खनेको थियो त्यो भन्दाखेरि त हामी थियौँ भन्ने बाटो पनि भयो होइन।
होइन त्यो त भयो त।
र विशेष गरी खनिरहँदाखेरि चाहिँ सबैभन्दा गाह्रो पक्ष चाहिँ के थियो यहाँ?
गाह्रो त खासै पहिला त्यस्तो होइन। पहिला यहाँ एउटा बिल्डिङ थियो, बिल्डिङमा चाहिँ नि त्यो भत्काएर चाहिँ नि यहाँ पुरै सोलिङहरू थियो, त्यसलाई चाहिँ खन्दै खन्दै जाँदाखेरि अब यस्तै भयो, ठिकै छ, राम्रै छ। त्यस्तो मिहिनेत त गर्नै परिहाल्छ नि, मिहिनेत नगरी किन हुन्छ? मिहिनेत सबैले गरे पो हुन्छ त। खालि अब अलि पढे लेखेकाले विदेश मात्रै भगाउने, अनि अलि युवाहरूले गर्छु भन्यो भने सबै जेलमा मात्रै कोच्ने, अनि हामीले त मिहिनेत त गर्नै पऱ्यो नि, मिहिनेत नगरी त खान पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ खासै।
अलिकति सावधानी पनि अप्नाउनु पर्छ होला नि यो हिटी उत्खननमा, के छ?
होइन त्यो त होइन, यो त एकदमै पुरै पुरानो संरचनाहरू बचाउनु पऱ्यो, हेर्नु पऱ्यो, एकदम होसियारपूर्वक गर्नु पऱ्यो नि।
अन्तत हिटी निस्कियो होइन।
हजुर हजुर
यो खन्दाखेरि डाउट थियो कि थिएन? यत्तिका वर्ष भइसक्यो, 40 वर्षदेखि पुरिएको रे, खन्न त खन्यो, घर पनि भत्काइयो, तल हिटी छ कि छैन भन्ने चाहिँ थियो कि थिएन, के छ?
हजुर, हामी चाहिँ झन्डै 15 दिनको पर्खाइमा यो आज चाहिँ हामीले हाम्रो पर्खाइ चाहिँ मेटिसकेका छौँ। हामीले पहिला चाहिँ यो भवन हुनुभन्दा अगाडि चाहिँ अब के छ भन्ने कुरा चाहिँ खास त्यति धेरै निष्क्रिय रूपमा हामीलाई चाहिँ थाहा थिएन होइन। अब हामीले 15 दिनको अवधि लगाएर खन्दै जाँदाखेरि चाहिँ अब हामीले जुन कुरा खोजेको थियौँ त्यो चाहिँ प्रष्ट रूपमा हामीले अहिले पाइसकेको अवस्था छ।
पक्कै पनि लिच्छवीकालीन हिटी भनिन्छ यसलाई पनि होइन। गङ्गा हिटी, त्यहाँ चाहिँ यो भैरव हिटी अत्यन्त महत्त्वपूर्ण हिटी, यसरी लुकेर बसेको थियो।
हजुर एकदम एकदम।
एउटा सानो टहरा भत्क्यो यहाँ, यसकै लागि रिस्क त लिएको थियो नि महानगरपालिकाले, घर भत्काइयो तल हिटी सकेको छैन, किनकि त्यतिखेर हिटी निकालेर पुरिदिन पनि सक्छ होइन, पुरेर पनि घर बनाउन सक्छ।
हजुर हजुर,
कतिको मेहनत, कतिको कडा मेहनत लाग्यो सर यहाँ, कतिको सावधानी अप्नाउनु पऱ्यो, के छ अलिकति तपाईँको अनुभव बताइदिनुहोस् न।
हामीले चाहिँ यो खन्दै गर्दा चाहिँ म महानगरसँग जोडिएर मेयर साहबसँग जोडिएर काम गर्दै गर्दा दोस्रो उत्खनन हो। हामीले योभन्दा अगाडि कोटेश्वरमा पनि पुरातत्वसँग जोडिएर झन्डै 1.5 महिनाको अवधिमा एउटा ढुङ्गे धारा उत्खनन गरेर प्रष्ट रूपमा देख्ने गरी छाडिसकेका छौँ। त्यसको आधारमा केही अनुभवहरू बटुलेको आधारमा चाहिँ हामीले काम गर्दै गर्दा यहाँ चाहिँ अहिले हामी पुरातत्व बिना नै काम गरेर जे होस् यसलाई संरचनाहरू जुन यसको पुरानो मौलिकतासँग जोडिएको जुन संरचना हुन्छ, पुरानो जुन यो हाम्रो धाराहरूको जुन भागहरू हुन्छ, जुन पुरानो इँटाहरू हुन्छ होइन, त्यसलाई चाहिँ टुटफुट नगरिकन जस्तो संरचना छ पुरानो जुन मौलिकतासँग जोडिएको छ त्यसलाई त्यसरी नै निकाल्नु पर्ने भएको कारणले गर्दा हामी चाहिँ अलि संवेदनशील र अलिकति सबैजनालाई कोअर्डिनेट गरेर अगाडि बढेर अहिले आज चाहिँ उत्खनन गरेर लगभग लगभग धारा चाहिँ स्पष्ट रूपमा देखिने अवस्थामा आइपुगेको छ।
पूर्ण रूपमा चाहिँ कति समय लाग्ला सर, के छ यसो अनुमान गर्न सकिन्छ, अथवा हुन त यसको कति गहिराइ छ भने त त्यो गाह्रै होला कि के छ?
अब हामी यो धाराको 2-3 फिट तल चाहिँ जान्छौँ। अझै वरिपरिको भाग चाहिँ स्पष्ट रूपमा देखिने अवस्था अझै आइपुगेको छैन। वरिपरिको इँटाको जुन भागहरू छ त्यसको वरिपरिको वाललाई चाहिँ स्पष्ट रूपमा देखाउनलाई अझै 1 हप्ता 10 दिन लाग्न सक्ने हामीलाई अनुमान छ।